नमस्कार, कार्यक्रम कल 24 मा यहाँलाई स्वागत छ। म राजीव खत्री। वन्यजन्तुका अखोटा पहाड जसलाई ठूलो मूल्य चुकाएर खरिद गर्नुपर्ने कुनै कारण हुँदैन, तर पनि अखोटा पहाडको तस्करी हुन्छ। मानिसहरूले चर्को मूल्य चुकाएर खरिद बिक्री गर्छन्। गैँडाको खागबाट त कुनै औषधि बनाउन सकिन्छ, न खागको अरू कुनै प्रयोग हुन्छ, तर पनि खागका लागि गैँडा मारिन्छ। गैँडा मात्रै होइन, धेरै वन्यजन्तुको चोरी सिकारी हुने गरेको छ। लोपोन्मुख पशुपक्षीको संरक्षणका लागि सरकारले धेरै किसिमको प्रबन्ध गरेको छ। राष्ट्रिय निकुञ्जको रेखदेखमा सेना नै परिचालन गरेको छ। वन्यजन्तु मार्नेहरू विरुद्ध कठोर सजाय हुने गरी कानुनहरू बनेका छन्, तर पनि वन्यजन्तु मारिन्छन्। राज्यको ठूलो खर्च वन्यजन्तु संरक्षणका लागि हुन्छ, तर राज्यकै खर्चमा सञ्चालनमा आएको सञ्चालन हुने हेटौँडाको वन विज्ञान परिसरमा संरक्षित वन्यजन्तु चित्तलका पाठापाठी मारिने क्रम बढ्दो छ। चित्तलका पाठापाठी मारिने यो क्रम नरोकिएपछि क्याम्पसका विद्यार्थीहरू चित्तल जोगाउन माग गर्दै प्रदर्शनमा उत्रिएका छन्। आजको हाम्रो कार्यक्रममा यो विषय प्राथमिकतामा परेको छ। यसको अलावा तपाईहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। कार्यक्रममा तपाईँको कुनै पनि समस्या गुनासोहरू छन् भनेदेखि तपाईँले भोगिरहनु भएको, देखिरहनु भएको तपाईँका समाजका कुनै पनि समस्याहरू छन्, गुनासोहरू छन् भने कार्यक्रममा यहाँहरूले राख्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 01 12 424, 1660 01 12 424। त्यसै गरी एनसेल नम्बर रहेको छ 9801572424 र भाइबर नम्बर रहेको छ 9884011037 मा कल गरेर आफ्नो समस्या गुनासो राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ। यति बेला कार्यक्रमको सुरुवातमै कोही दर्शक हाम्रो फोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँको समस्या लिन्छौँ। हजुर नमस्ते।
नमस्कार सर। सर म धनकुटा महालक्ष्मी नगरपालिका 5बाट बोल्दैछु। मेरो बुवाको नाम नागरिकता सम्बन्धी प्रब्लम छ सर।
हजुर, तपाईँको आवाज मलाई अलिकति बुझ्न थोरै समस्या भयो। पहिला तपाईँको नाम भन्नुहोस् त।
सर मेरो नाम प्रमजित शाह हो।
प्रमोद शाह, प्रन्जित शाह।
प्रमजित शाह हो। हजुर सर।
तपाईँ कुन जिल्लाबाट हुनुहुन्छ अहिले?
सर मेरो स्थायी बसोबास चाहिँ महोत्तरी जिल्ला हो। यहाँ व्यापार व्यवसायको सिलसिलामा चाहिँ म महालक्ष्मी नगरपालिका 5 धनकुटा स्थित बस्छु सर।
ए, महालक्ष्मीमा बस्नुहुन्छ। तपाईँको समस्या जिज्ञासा के होला भन्नुहोस् त।
सर मेरो समस्या नागरिकता सम्बन्धी छ सर। मेरो बुवाको नाम सुन्दर शाह हो। उहाँ तिन भाइ तिन दाजुभाइ हुनुहुन्छ। पहिलो हाम्रो सुन्दर शाह, त्यसपछि कान्छो दोस्रोबाट विपुल शाह र त्यसपछि ओम शाह हुनुहुन्छ। र हाम्रो बुवा चाहिँ अब जेठी हजुरआमा कौशल्या देवीबाट हुनुहुन्छ भने हाम्रो कान्छी हजुरआमा झमेला देवीबाट हुनुहुन्छ। हाम्रो बुवा चाहिँ कौशल्या देवीबाट हुनुहुन्छ भने हाम्रो झमेला देवीबाट चाहिँ जितेन्द्र ओम शाह हो। हामीले चाहिँ उहाँहरूलाई पटक पटक नागरिकताको लागि हामीले उहाँहरूलाई निवेदन गर्दै बेलामा हामीले अनुरोध गर्दाखेरि उहाँहरूले उसको छोरै होइन, उहाँ मेरो छोरै होइन भनेर आलटाल गर्ने, घरबाट खेदाउने त्यस्तो भएको थियो। अनि हामीले धनकुटामा चाहिँ धनकुटा जिल्लाका कार्यालयमा उहाँहरूलाई बोलाएर उहाँहरूले बनाइदिन्छु भनेर सहमति कागज पनि गर्नुभएको थियो। उहाँहरूले चाहिँ 73 साल 5 सत्रमा एक एउटा सहमति गर्नुभयो। सहमति गरेपछि उहाँहरूले फेरि आलटाल गरेपछि हामीले उहाँको त्यो नागरिकता बनेको जिल्लामा गएर अदालतमा मुद्दा।
तपाईँको यस सुन्नुहोस् न, तपाईँ अलिकति यसलाई संक्षेपमा गरौँ, संक्षेपमै कुराकानी गरौँ। तपाईँको नागरिकताको समस्या होइन त?
हजुर।
नागरिकता बनिएन।
हजुर मेरो
तपाईँको महोत्तरी चाहिँ कुन ठाउँ हो? तपाईँको घर चाहिँ महोत्तरी कुन ठाउँ भन्नुभयो यहाँले?
महोत्तरी सर्गा हो।
हजुर
महोत्तरी सर्गा गाउँपालिका हो।
हजुर।
हाम्रो दुईजना काकामध्ये एकजना काका प्रहरी इन्चार्जमा पनि काम गर्नुहुन्छ। उहाँले चाहिँ हामीले चाहिँ समस्या भएको मान्छेहरूलाई चाहिँ हल गर्नुपर्ने, ऊ चाहिँ उल्टै हामीलाई नै अन्यायमा पार्नु भएको छ।
तपाईँको नागरिकता नबनेको कारण चाहिँ के?
उहाँहरूले हाम्रो बुवा अपाङ्ग भएकोले हेला गर्नुभएको।
तपाईँको हजुरबाहरूको, तपाईँको अरूको चाहिँ काकाहरूको चाहिँ नागरिकता छ, बुवाको नागरिकता छ कि छैन?
हाम्रो काकाको वंशको नागरिकता छ दुईजना काकाको, एकजना काका चाहिँ प्रहरीमा काम गर्नुहुन्छ, हाम्रो हजुरआमाको पनि छ।
हजुर। अनि तपाईँको बुवाको?
बुवाको चाहिँ उहाँहरूले हामीले पटक पटक अनुरोध गर्दाखेरि उहाँहरूले बनाइदिनु भएन। हामीले सर
कसले भनेको तपाईँको गाउँपालिकाले नबनाइदिएको?
सिडिओ कार्यालयमा चाहिँ उहाँहरूले नबनाइदिएको, उहाँहरूले चाहिँ आलटाल गर्यो खालि।
ए, सिडिओ कार्यालयमा चाहिँ आलटाल भयो।
उहाँहरूले अब आलटाल भयो, उहाँहरूले चाहिँ किन किन नबनाएको कारणमा उहाँहरूले छानबिन पनि गर्नु भएन। उहाँहरूले पटक तारिक लगाएर त्यतिकै टाइम पास मात्रै गर्नुभयो।
अब बुवाको नागरिकता नबनिएपछि अहिले तपाईँहरूको नागरिकता बनाउन पनि समस्या भयो यहाँहरूलाई।
हजुर।
ए, अनि बुवाको अब हजुरआमाको नागरिकता छ है तपाईँको?
हजुर छ, हजुरआमाको छ। हाम्रो काका प्रहरीमा पनि काम गर्नुहुन्छ, उहाँको बङ्गलादेश नागरिकता छ।
अह,
हाम्रो ओम शाह पनि काका हुनुहुन्छ, उहाँ पनि छ। उहाँहरू हिले नगर हिले एकमा बस्नुहुन्छ, उहाँ व्यापार गरेर बस्नुहुन्छ उहाँ पनि। उहाँहरू
तपाईँ अन्तिम पटक नागरिकताको लागि कहिले जानुभएको थियो?
नै सर पटक यहाँनिर मुद्दा गर्दाखेरि सर 74 सालमा यो फैसला पनि सुनाएको छ सर, अदालतबाट फैसला पनि सुनाएको छ, सबै सङ्घलमा बसेको छु भनेर। अनि सिटिजन नागरिकताको लागि चाहिँ जिल्ला प्रहरी प्रशासनले पनि खालि उहाँहरूसँग तारिक लिने, फेरि तारिक लिएपछि त्यतिकै छानबिन नगर्ने, त्यतिकै गर्नु भएको छ। अन्तिम अवस्था भएर सर तपाईँलाई अनुरोध गरेको छ।
तपाईँको अलिकति मलाई आवाज थोरै बुझ्न कठिनाइ भएको छ। म तैपनि अब तपाईँले यो समस्या राख्नुभएको छ, तपाईँको नागरिकता बुझेको बनेको छैन भन्ने कुरा म करिब करिब क्लियर छु यो कुरामा। अब यहाँले के को मुद्दा भन्नुभयो? मुद्दा चाहिँ
उहाँ हामीले हजुरआमाहरूलाई चाहिँ नागरिकताको लागि मुद्दा लगाइदिनु बनाइदिनु भनेर नमानेपछि हामीले गाउँचरी कार्यालयमा गएर हामीले जिल्ला अदालतमा गएर मुद्दा पनि हालेको थियौँ। मुद्दामा हाम्रै पक्षमा जित भएको छ।
के
उहाँहरू पुनर्वेदन पनि जानु, पुनर्वेदनमा पनि हाम्रै जित भएको छ। तर उहाँहरूले चाहिँ नागरिकताको लागि खालि हालचाल गर्नुभएको छ।
तपाईँको नागरिकता नबनाइदिएको चाहिँ तपाईँको हजुरबाहरूले नै नबनाइदिएको हो?
हजुर, काकाहरूले पनि नबनाइदिएको,
काकाहरूले हजुरबाहरूले नै नागरिकता बनाउन नदिएको हो?
हजुरआमाहरूले पनि काकाहरूले पनि।
ए, किन उहाँहरूले चाहिँ किन नदिनु भएको? किन नागरिकता तपाईँको त पाउने अधिकार हो, किन दिनु भएन त?
उहाँहरूले अब हाम्रो बुवा अपाङ्ग पनि हुन्छ, दीर्घ सुगर रोगी पनि हुन्छ। उहाँहरूले चाहिँ सुरुदेखि नै हेला गर्नुभएको। हामीले उहाँहरूलाई पटक पटक,
अपाङ्ग हुनुहुन्छ भन्नुभएको हो बुवा?
हजुर बुवा पनि अपाङ्ग हुनुहुन्छ, दीर्घ सुगर रोगी हुन्छ। हामीले चाहिँ उहाँहरूलाई पटक पटक घरमा गएर बनाइदिनु भन्दाखेरि घरमा लखेट्ने, नबनाइदिने, त्यसो भएपछि हामीले मोचरी अदालतमा गएर मुद्दा चलाउँदाखेरि हाम्रो पक्षमा जित्नु।
ए हजुर, हुन्छ। अब ठिकै छ, तपाईँको हामीले यो समस्या करिब करिब बुझेका छौँ। अब यो विषयमा हामी के गर्न सक्छौँ? यो अब परिवारको सदस्यहरूले नागरिकताका लागि कुनै सहयोग नगरिदिँदा तपाईँहरूलाई समस्या परेको छ, हामी बुझ्ने प्रयास गर्छौँ। यहाँ जिल्ला
सर यो विषयमा सरमा वार्ड अध्यक्ष शम्भु यादव सरलाई पनि सबै कुरा थाहा छ, उहाँलाई सबै थाहा छ, उहाँबाट पनि तपाईँ बुझ्न सक्नुहुन्छ सर।
तपाईँको गाउँपालिकाको अध्यक्षलाई,
हजुर, यो वार्ड अध्यक्ष शम्भु यादव सर।
ए वडा अध्यक्षलाई?
हजुर,
हुन्छ, ठिक छ। हामी तपाईँको वडा अध्यक्षसँग हामी बुझ्ने प्रयास गर्छौँ र यो समस्या के भएको हो, वडा अध्यक्ष या अध्यक्ष या हामी अन्य कोही सरकारवाला व्यक्तिहरूसँग कसरी नागरिकता पाउन सक्नुहुन्छ भनेर यो हामी बुझ्ने प्रयासमा छौँ। हामी यहाँसँग कुराकानी गर्छौँ।
हाम्रो प्रहरीमा
तपाईँ अहिले धनकुटाको महालक्ष्मीमा हुनुहुन्छ तपाईँ चाहिँ?
हजुर, अनि हाम्रो मम्मीले उहाँहरू हाम्रो प्रहरीमा काम गर्ने काकालाई चाहिँ जनकपुर प्रहरी प्रदेश इन्चार्ज पङ्कज खड्काले रोटरबाट आउनुभएको थियो।
ए
देखाउँदा पनि उहाँहरूले चाहिँ हालचाल गर्ने, कामै नगर्ने भयो।
अँ
अनि हामीलाई यो हाम्रो ज्वाइँ रमेश शाह उहाँले पनि हामीलाई चाहिँ यता त्यस्तो काम गर्ने, उहाँहरूले चाहिँ डर देखाउँथे गर्नुभएको थियो सर हामीलाई।
ठिक छ। अब तपाईँको यो समस्यामाथि केन्द्रित रहेर हामी कुराकानी गर्ने प्रयासमा छौँ। हामी वडा अध्यक्षज्यूलाई नै सम्पर्क गर्दैछौँ, उहाँसँग सम्भवतः कुराकानी भयो भने हामी तपाईँको यो समस्या राख्छौँ है त। तपाईँ के गर्नुहुन्छ धनकुटाको महालक्ष्मीमा चाहिँ के गर्दै बस्नुहुन्छ अहिले, के गरिरहनु भएको छ?
हजुर सर, म त्यहाँ व्यापार व्यवसाय बेला म परिवारसँगै बस्छु, बुवा मम्मी र म, अनि बाहिर परेको छ।
ए
अनि नागरिकता फाटको यो उमेश चौधरीको अधिकृत उहाँले पनि पटक पटक उहाँले पनि प्रयास गर्नु, उहाँले चाहिँ तारिक 15 दिन लिने, 20 दिन लिने, छानबिन चाहिँ नगर्ने, त्यतिकै यो उहाँको भित्री भित्री कुरा के हो सर? हामी गरिबले चाहिँ न्याय नपाउने हो कि?
यसो गरौँ प्रणजितजी, अब तपाईँले समस्या राख्नु भएको छ, यो समस्या करिब करिब हामीले बुझिसकेका छौँ होइन। हामी फोन लागेको खण्डमा उहाँहरूसँग कुराकानी गरेर अब यहाँसँग दोहोरो कुराकानी नगराए पनि हामी तपाईँले राख्नुभएको समस्याको समाधान कसरी गर्न सकिन्छ, खोज्न सकिन्छ, हामी बुझ्ने प्रयास गर्छौँ। अहिले भने यहाँसँग हामी छुट्छौँ।
हजुर हुन्छ सर, मेरो यहाँ उहाँबाट दिएको नम्बर पनि छ सर मसँग।
हस्, टेलिभिजन हेर्दै गर्नुहोला, हामी यहाँसँग यहाँको विषयमा कुराकानी गर्ने प्रयास गर्छौँ। हामीसँग हुनुहुन्थ्यो महोत्तरीबाट, अहिले चाहिँ धनकुटा महालक्ष्मी नगरपालिकामा छु भन्दै हुनुहुन्थ्यो, तर उहाँ महोत्तरीको हुनुहुन्छ प्रञ्जित शाह। उहाँले हामीलाई समस्या राख्नुभयो। उहाँको विशेष गरी नागरिकताको समस्या, बुवा अपाङ्ग भएकै कारण उहाँको परिवारका सदस्यहरूले नागरिकता बनाइदिन नखोजिदिँदा उहाँहरूलाई अहिले नागरिकताको लागि समस्या भएको भनेर भन्नुभएको छ। यस विषयमा के हुन सक्छ हामी जवाब खोज्ने प्रयास गर्छौँ। हामी अन्य दर्शकहरूसँगको कुराकानी पनि हामी लिएर आइरहेका छौँ। हामी अन्य दर्शकहरूसँग पनि कुराकानी गर्छौँ। तपाईँको पनि कुनै समस्या जिज्ञासाहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 01 12 424। त्यसै गरी एनसेल नम्बर 98 0 15 72 424 र भाइबर नम्बर 98 84 011 037मा कल गर्न सक्नुहुनेछ। यति बेला कोही दर्शक हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते।
हजुर नमस्ते।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म ताप्लेजुङ पाथिभरा याङ्गुरा गाउँपालिका वडा नम्बर 6 धुमेबिनबाट रवि छेत्री बोल्दैछु।
रविजी, कहाँबाट, कुन ठाउँ भन्नुभयो यहाँले?
हजुर म ताप्लेजुङ पाथिभरा।
ए, ताप्लेजुङ पाथिभराबाट हुनुहुन्छ।
हजुर।
तपाईँको समस्या के होला, जिज्ञासा के छ?
हजुर मेरो जिज्ञासा चाहिँ के छ भनेदेखि, मेरो गुनासो चाहिँ के छ भनेदेखि हाम्रो वडामा भर्खरै मात्रै सिँचाइको लागि चाहिँ 8 लाखको पाइप बाँड्यो, जुन चाहिँ हामी सही किसानहरूले चाहिँ पाएका छैनौँ। आफू मनपर्ने मनपर्ने खुसी गरियो। यसरी सरकारबाट पाइने सेवा सुविधा हामी त गरिब दुखीहरूले चाहिँ पाएका छैनौँ, जुन चाहिँ 3-4 जनाको मिलोमतोमा चाहिँ यसरी दुरुपयोग भइरहेको छ।
यहाँले फेरि एकपल्ट भन्नुहुन्छ, के दुरुपयोग भएको भन्नुभयो यहाँले?
हजुर हामी के दुरुपयोग भयो भन्दाखेरि चाहिँ हाम्रो भर्खरै मात्रैमा वडामा चाहिँ सिँचाइको लागि चाहिँ 8 लाखको पाइप बाँडियो होइन, त्यो
पाइप हालियो भन्नुभएको?
हजुर।
खानेपानीको पाइप?
हजुर हजुर।
ए हजुर।
हजुर त्यो चाहिँ हामी सही किसानले चाहिँ पाएकै छैनौँ, जुन चाहिँ आफू मनपर्ने मनपर्ने गरेर मनपर्ने मनपर्ने जुन हुन्छ नि मान्छेहरू उनलाई चाहिँ बाँडियो क्या।
तपाईँको स्थानीय तहको नाम चाहिँ के हो? पाथिभरा नै हो?
हजुर।
ए, कति नम्बर वडा हो यहाँको? 6 नम्बर।
हजुर।
ए, अनि यो चाहिँ के वडा अध्यक्षज्यूले अनि यो विषयमा तपाईँहरूले कुरा राख्नु भएन, उहाँले के भन्नुभयो?
हजुर उहाँले त मैले कुरा त राखेको चाहिँ छैन होइन।
हजुर।
अब कुरा राख्नेवाला चाहिँ छु।
ए, भनेपछि तपाईँको वडा नम्बर 6मा 8 लाख जतिको पाइपहरू चाहिँ वितरण गरेको हो?
हजुर हजुर।
ए, त्यो के घर घरमा धाराका लागि?
हजुर।
अनि तपाईँहरूको घरमा चाहिँ धारा आएन जसले गर्दा?
हजुर हजुर आएन।
ए हुन्छ, हामी अब यहाँ बुझ्ने प्रयास गर्दैछौँ।
हजुर।
तपाईँले वडा अध्यक्षज्यूको नम्बर हामीलाई उपलब्ध गराउनु भएको छ?
हजुर छैन।
ए ल, हामीले यहाँ पाएका छौँ, हामी उहाँलाई सम्पर्क गर्ने प्रयास गर्दैछौँ। तपाईँको वडा अध्यक्षको नाम भन्नुहोस् त। हजुर रविजी, वडा अध्यक्षज्यूको नम्बर भन्नुहोस् त।
हजुर हजुर। नम्बर?
होइन होइन होइन, नाम के हो उहाँको? रविजी हुनुहुन्थ्यो, हामीलाई पाथिभराबाट फोन गर्दै हुनुहुन्थ्यो ताप्लेजुङबाट। उहाँले ओडामा पाइपहरू वितरण गरिएको तर आफूहरूलाई नदिएको भनेर उहाँले गुनासो राख्दै हुन्थ्यो। यस सम्बन्धमा हामी उहाँको वडा अध्यक्षसँग जोडिने प्रयासमा पनि थियौँ र उहाँसँग कुराकानी गर्दा गर्दै उहाँले फोन राखिदिनु भएको छ। हामी अब फोन काटियो या राख्नुभयो त्यो हामी फेरि एकचोटि प्रयास गरी हेर्छौँ, सम्भव भयो भने फेरि कुराकानी गरौँला। तर यदि फोन राख्नु भएको हो भने समस्या राखिसकिसकेपछि हामीले समाधान खोज्नका लागि सम्बन्धित व्यक्तिहरूसँग कुराकानी पनि गर्छौँ, थोरै समय लाग्छ, त्यस कारणले तपाईँले कुर्नुपर्ने भन्ने हुन्छ। यति बेला हामीसँग रविजीले जुन समस्या राख्नुभयो पाथिभरा वडा नम्बर 6बाट वडा अध्यक्षज्यू हाम्रो सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग हामी थोरै कुराकानी गर्छौँ। वडा अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24मा स्वागत छ।
हजुर धन्यवाद।
हजुर, अब यो तपाईँकै वडा नम्बर का वडाका एकजना रवि केसीले फोन गर्नुभएको थियो हामीलाई। अब उहाँको फोन काटिएको छ।
हजुर
उहाँको समस्या चाहिँ के थियो भने तपाईँले खानेपानीको पाइपहरू वितरण गर्नुभएको थियो वडामा।
हजुर हजुर
हजुर, अब खानेपानीको पाइपहरू वितरण गर्दाखेरि सबै कहाँ पुगेन, हामीलाई पनि पुगेन, जसले गर्दा हामी जस्तो व्यक्तिहरू आर्थिक अभाव भएका व्यक्तिहरूलाई चाहिँ समस्या भयो भनेर रविजीले भन्दै हुनुहुन्थ्यो। रवि केसीले कसरी बाँड्नु भएको थियो, के थियो, उहाँहरूले किन पाउनु भएन, एकचोटि भनिदिनुहोस् न।
ए यो चाहिँ हामीले जहाँ जहाँ आवश्यक छ होइन, त्यो त्यो भनेर छुट्याएर राखेको थियो। अब त्यसमा सबैलाई त्यसमा पुगिरहेको छैन, यो कुरा आइरहेको छ होइन।
हजुर।
मैले यसलाई समाधान गर्न खोज्दैछु।
ए भनेको छुटेकाहरूलाई उपलब्ध गराउनुहुन्छ यहाँले?
रवि छुटेको छ, छुटेको छ, छुटेकोलाई पुर्याउने म लागिरहेको छु।
ए भनेपछि अब ए हजुर,
अगाडि माग थोरै आयो होइन, हामी बजेटिङ गर्दाखेरि जम्मा हामीले 13 लाख छुट्याएको थियो होइन, हाम्रो वार्षिक बजेटबाट वडामा छुट्टिएको सिलिङबाट।
ए हजुर हजुर
अनि त्यसमा अब छुटफुट भयो होइन, माग गर्ने अगाडि छुट्यो, त्यो छुटेकोलाई पुगेन, अनि त्यसैमा अलिकति गुनासो होला।
हजुर।
रवि के भन्नुभयो सर?
उहाँको नाम चाहिँ रवि केसी भन्नुभएको थियो उहाँले।
ए
हस् हुन्छ, ल अब छुटेको रहेछ, अब पक्कै पनि उहाँहरूले पाउनुहुन्छ। तपाईँले अब त्यो प्रयास पनि गरिरहनु भएको रहेछ यहाँलाई।
होइन, प्रयास जारी छ, सबैलाई पानी खुवाउने नै हो नि सर।
ए हस् हस् हस्, धन्यवाद यहाँलाई। हामीलाई ताप्लेजुङको पाथिभराबाट रवि केसीले फोन गर्नुभएको थियो र उहाँले खानेपानीको पाइप सबैलाई वितरण गर्दा आफूलाई नपुगेको भनेर भन्नुभएको थियो। यस विषयमा हामीले उहाँकै वडाध्यक्षसँग बुझेका छौँ र उहाँले भन्नुभएको छ केही नपुग भएको छ, हामी त्यो आगामी दिनमा उपलब्ध गराउनेछौँ, बजेटको अभावका कारणले भएको हो भनेर भन्नुभएको छ। अब आशा गरौँ रविजी तपाईँले पनि प्रयास गर्नुहोस्, वडाध्यक्षसँग कुरा राख्नुहोस्, सम्भवतः उहाँले तपाईँलाई प्राथमिकतामा राखेर उपलब्ध गराउनुहोला। उहाँले भन्नुभएको छ दिनुपर्ने मान्छे 13 लाख रुपियाँ बजेट छुट्याइएकोमा 13 लाख रुपियाँ माग गरेकोमा नपुगेर 8 लाख मात्रै पाइयो भनिसकेपछि त्यही कारणले नपुगेको हुनसक्छ। हामी अहिले यति नै भन्छौँ। अब कार्यक्रमको यति बेला कार्यक्रममा हामी एउटा रिपोर्ट राख्छौँ यहाँहरू बिच। हेटौँडा स्थित वन विज्ञान क्याम्पस परिसरमा कुकुरले फेरि चित्तल मारेको छ। हामीले गएको कार्यक्रममा पनि यस विषयहरूलाई उठान गरेका थियौँ। खुल्ला रूपमा छाडिएका कुकुरहरूको आक्रमणमा वन विज्ञान जङ्गलभित्र चितल र मृग मारिएको यो नौलो घटना भने होइन। पछिल्लो 2 साताको अवधिमा मात्र चितलका 4वटा पाठापाठी कुकुरको आक्रमणमा परेर मारिएका छन्। दुर्लभ वन्यजन्तुको रूपमा रहेको चितललाई कुकुरले आक्रमण गरेर मार्ने क्रम बढे पनि संरक्षणमा भने ध्यान पुग्न सकेको छैन। वन विज्ञान क्याम्पसमा अध्ययनरत विद्यार्थी सुजन खतिवड़ाको सहयोगमा तयार गरिएको यो रिपोर्ट हेरौँ।
गत शुक्रबार बिहान वन विज्ञान क्याम्पसको खेल मैदानमा अन्दाजी 7 वर्षको वयस्क चित्तल मृत अवस्थामा भेटियो। कुकुरले आक्रमण गरेर चित्तलको आन्द्रा भुँडी नै बाहिर निकालेर मारेको अवस्थामा चित्तल भेटिएको थियो। त्यसैगरी गत सोमबार नै बिहान करिब 8:30 बजेतिर एउटा चित्तलको पाठालाई कुकुरले आक्रमण गरेको अवस्थामा विद्यार्थीले देखेर उद्धारको प्रयास गरेका थिए, तर गम्भीर घाइते चित्तल मरेको विद्यार्थीहरूले बताउँछन्। चित्तल र मृग मारिएको विषयलाई लिएर वन विज्ञानका विद्यार्थीले क्याम्पस प्रशासन र स्थानीय सरकारको ध्यानाकर्षण गराउँदै आएका छन्, तर त्यसप्रति कसैले ठोस कदम उठाएका छैनन्। आफूहरूले हेटौँडा उपमहानगरपालिका र जिल्ला वन कार्यालयका प्रमुखहरूलाई भेटेर चित्तल र मृगको संरक्षणका लागि पटक पटक अनुरोध गरिसकेको विद्यार्थी सुजन खतिवडा बताउँछन्। घना जंगल, नदी, घाँसे मैदान भएका कारण चित्तलको सुरक्षित वासस्थानका रूपमा चिनिन्छ वन विज्ञान क्याम्पस क्षेत्र। अध्ययन संस्थानको जंगलमा बाहिर चर्न निस्केको अवस्थामा सामुदायिक कुकुरहरूले लखेटेर चित्तल र मृग मारिने गरेका छन्। खुल्ला रहेको यो क्षेत्रमा कुकुर नियन्त्रण नहुँदा यहाँ चित्तल र मृगको संख्या समेत घट्दै गएको सरकारवालाहरू बताउँछन्। कुकुरकै आक्रमणका कारण गएको एक वर्षमा मात्र 15वटा चित्तल र 6वटा मृग मारिएका थिए। यसरी चित्तल र मृग मारिने कारणहरूमध्ये उपमहानगरको डम्पिङ साइट पनि एक हो। वन विज्ञानको जंगल छेउमै राप्ती नदीको किनारामा छ उपमहानगरपालिकाको डम्पिङ साइट। पानी पिउन नदी आएका बेला डम्पिङ साइटमा जम्मा हुने कुकुरहरूको आक्रमणमा चित्तल र मृग पर्ने गरेका छन्। कतिपय अवस्थामा कुकुरबाट जोगिन भाग्ने क्रममा पनि चित्तल र मृग डम्पिङ साइटको काँडे तारमा अल्झिएर मर्ने गरेका छन्।
158 बिघा क्षेत्रफलमा फैलिएको वन विज्ञान अध्ययन संस्थानमा विगतमा 100 भन्दा धेरैको संख्यामा चित्तल थिए। अहिले 12-14 वटाको एउटा झुन्ड बाहेक चित्तल नदेखिने क्याम्पस प्रमुख कृष्णप्रसाद दाहालको भनाइ छ। संस्थानको कम्पाउन्ड भत्काइएकाले चित्तलहरू मासिँदै गएका हुन्। सडक विभागले राजमार्गसँग जोडिएको संस्थानको पर्खाल भत्काएपछि बाहिरका कुकुरहरू सहज ढङ्गले जङ्गल प्रवेश गर्न पाए। अर्कोतिर जङ्गल वरिपरि चारैतिर बाटो बनाएकाले पनि चित्तलहरू आक्रमणमा पर्ने गरेका छन्। त्रिभुवन विश्वविद्यालय र कृषि तथा वन विज्ञान विश्वविद्यालयको विवादका कारणले भत्काइएका पर्खाल पुनर्निर्माण हुन सकेको छैन। चौकीटोल, पदमपोखरी र पिप्ले नजिकका जङ्गलबाट बाहिर निस्केका मृग र चित्तल पनि कुकुरको शिकार हुने गरेका छन्। तर यसतर्फ कसैको ध्यान पुगेको छैन।
दर्शकवृन्द, हामीले यो रिपोर्ट वन विज्ञान क्याम्पसमा अध्ययनरत विद्यार्थी सुजन खतिवड़ाको सहयोगमा तयार गरेका हौँ। यति बेला हामीसँग सुजन खतिवड़ा फोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ। सुजनजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, अब हामीले यो रिपोर्ट तपाईँको सहयोगमा प्रसारण गऱ्यौँ, यहाँहरूले विरोध पनि गरिरहनु भएको छ, चितलको संरक्षण हुनु पर्यो भनेर भनिरहनु भएको छ। अब वन विज्ञान क्याम्पस जहाँ तपाईँहरू अध्ययनरत हुनुहुन्छ, तपाईँहरूले पढेकै कुरा त्यहाँ लागू हुँदैन, त्यो किसिमको अवस्था त्यहाँ सिर्जित भइरहेको छ। यो कसरी यहाँनिर यो क्याम्पसको हाताभित्र यसरी कुकुरहरूले आक्रमण गर्ने अवस्था बन्यो, एकपटक प्रश्नसँग हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् त।
हजुर हजुर, अब हेलो,
हजुर हजुर सुजनजी,
हजुर, आवाज आइरहेको छ मेरो?
सुजनजी हजुर हजुर सुनिरहेका छौँ हामीले, भन्नुहोस् त।
हेलो। हजुर, अब यो जुन हाम्रो वन क्याम्पस हेटौँडामा यो कुकुरको आक्रमणबाट चितलहरू मृत्यु हुने अवस्था आयो, यो यसको मुख्य एउटा रिजन चाहिँ सुरु सुरुमा जुन कुकुरहरू हाम्रो वन विज्ञान अध्ययन संस्थान र कृषि तथा वन विज्ञान विश्वविद्यालयभित्र पालिएका थिए, त्यो पालिएका कुकुरहरू चाहिँ अब उनीहरू चाहिँ त्यो विभिन्न हुन्छ नि। हेलो,
हजुर हजुर, हामी सुजन खतिवड़ासँग कुराकानी गर्दैथ्यौँ, विद्यार्थी जसले हामीलाई यो फुटेजहरू फोटोहरू उपलब्ध गराउनु भएको थियो भने यहाँको विषयमा उहाँले जानकारी गराउनु भएको थियो। हामीसँग सुजन खतिवड़ा हुनुहुन्थ्यो, उहाँसँगै हामी कुराकानी गर्दैथ्यौँ, उहाँसँग सम्पर्क विच्छेद भएको छ, फेरि पनि उहाँसँग हामी जोडिने प्रयासमा रहन्छौँ। त्यसै गरी हामी कलेज प्रशासनसँग पनि बुझ्ने प्रयास गर्छौँ भने उपमहानगरपालिका हेटौँडासँग पनि का सम्बन्धित व्यक्तिहरूसँग पनि हामी यो विषयमा बुझ्ने प्रयास गरिरहेका छौँ। वन्यजन्तुको त्यसै पनि संरक्षण हुनुपर्छ भनेर राज्यले यति धेरै ठुलो लगानी गरेको छ। सेनाहरू छन्, सेनाहरू सहयोगका लागि बसेका छन्, त्यो लगायत अन्य विभिन्न तह र तब्काबाट यसको सुरक्षाका लागि भनेर ठुलो आर्थिक रकमहरू पनि छुट्याइएको छ। तर पनि यसरी मारिने क्रम भने जारी छन्, त्यो विभिन्न बहानामा विभिन्न तवरले किन नहोस्। हामीले यसै विषयमा कुराकानी गरिरहेको छौँ। हामीसँग सुजन खतिवड़ा फेरि जोडिनु भएको छ। सुजनजी,
हजुर हजुर सर, हजुर
हजुर, यहाँसँग कुराकानी गर्दा गर्दै सम्पर्क विच्छेद भएको छ, भन्दै हुनुहुन्थ्यो, भन्नुहोस् त, तपाईँ कुरालाई निरन्तरता दिनुहोस्।
हजुर। ए, हाम्रो यो जुन कुकुरहरू सुरु सुरुमा स्थापना कालमा पालिएको कुकुरहरूलाई राम्रोसँग व्यवस्थापन गर्न सकेनौँ, क्यासेसन र स्पनिङ गर्न सकेनौँ, अनि भित्र रहेका कर्मचारीहरूले पनि बाहिरबाट साना साना बच्चा कुकुरहरू ल्याउने अनि सानो छँदाखेरि चाहिँ अलिक राम्रो हुन्छ, पाल्न पनि मजा मन लाग्छ, त्यतिखेर पाल्ने र त्यसपछि अलिक ठुलो भइसकेपछि उनीहरूलाई लावारिस छोडिदिने भएर भित्रको कुकुरहरूले अनि त्यो भित्र रहेका मृगहरूलाई लखेटी लखेटी त्यत्तिकै हुन्छ नि, एउटा बानी पऱ्यो, त्यो बानी परेर कुकुरहरूले चितलहरू मार्ने क्रम बढ्यो। अब बाहिरी कुकुरहरूको पनि हस्तक्षेप हुनुको रिजन चाहिँ के हो भन्दाखेरि हाम्रो जुन फरेस्ट्री क्याम्पस छ, त्यो फरेस्ट्री क्याम्पसको तारबारहरू वालहरू पहिला थिए, अहिले चाहिँ त्यो सडकलाई विस्तार गर्ने क्रममा त्यो वालहरू भत्काइएर बाहिरको कुकुरहरू पनि भित्र पस्ने अनि मृगलाई चित्तललाई आक्रमण गर्ने क्रम बढिरहेको छ। सँगसँगै यो जुन हाम्रो दुईटा क्याम्पस प्रशासन छ, त्यो दुईटा क्याम्पस प्रशासनलाई हामीले बारम्बार झकझकाउँदा पनि उहाँहरूले चाहिँ यसको राम्रोसँग सुनवाई नगर्नु भएको, सँगसँगै उहाँहरूलाई हामीले यो कुकुरहरू चाहिँ पाल्न नपाइने एउटा तपाईँहरूले एउटा न्युज निकालिदिनु न, तपाईँहरू रिपोर्टिङ गरिदिनु, एउटा त्यहाँनिर एउटा विज्ञप्ति निकालिदिनु, कोही पनि कर्मचारीहरूले कुकुर पाल्न नपाउने एउटा रिपोर्ट निकालिदिनु भन्दाखेरि उहाँहरूले त्यतिसम्म पनि गर्न सक्नु भएन। अनि विभिन्न स्थानीय तहदेखि लिएर प्रशासनसँग हामी समन्वयन गर्न गएका पनि थियौँ। त्यो गर्ने क्रममा उहाँहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि यो जुन कुकुरलाई व्यवस्थापन गर्ने कुरा छ त्यो कुकुरको व्यवस्थापन अलि हामीलाई गाह्रो परेको अवस्था छ भन्ने कुरा गर्नुभयो। अब उहाँ
अहिले त्यो जस्तो त्यो एरियामा कति जति कुकुरहरू छन् जसलाई व्यवस्थापन गर्न यति गाह्रो परेको हो?
क्याम्पस परिसरभित्र निरन्तर रूपमा देखिने कुकुरहरू चाहिँ 10 देखि 12वटा छन् र बाहिरबाट पनि भित्र छिर्ने कुकुरहरू छन्।
हजुर।
लगभग तपाईँले अब अहिले यसो हेर्नु हुँदाखेरि चाहिँ 20वटा जति कुकुरहरू चाहिँ त्यहाँ वरिपरि घुमिरहेको देखिन्छ।
अब यो वन क्याम्पसको हेटौँडाको यो दैनिकी घटना भन्दा पनि फरक नपर्ला, किनभने एउटै हप्तामा यसरी चार चारवटासम्म चितलहरू मारिने गर्छन् भनेदेखि अब यो विषयमा चाहिँ कलेज प्रशासनको कमजोरी हो या अन्य जस्तो डम्पिङ साइटको कुरा पनि छ, उपमहानगरपालिकाको डम्पिङ साइट पनि त्यहीँ रहेको छ, त्यो पनि एउटा समस्या हो के हो?
हजुर हजुर हजुर, पक्कै पनि यो जुन हाम्रो महानगरपालिकाले हाम्रो वन क्याम्पसको हाता नजिकै जुन डम्पिङ साइट क्रिएट गरेको छ त्यो डम्पिङ साइटलाई राम्रोसँग व्यवस्थापन नगर्दाखेरि पनि यता चित्तललाई इफेक्ट परेको देखिन्छ। किन भन्दाखेरि डम्पिङ साइटमा कुकुरहरू पनि त्यहाँनिर जाने, फोहोर खानको लागि जाने, अनि खाने क्रममा चितलहरू पनि त्यो खोला साइडतिर पानी खान जान्छन्। त्यो पानी खाने क्रममा त्यहाँनिर त्यो डम्पिङ साइटमा रहेको कुकुरहरूले चाहिँ उनीहरूलाई आक्रमण गर्ने क्रम भएको कारणले चाहिँ महानगरपालिकाको पनि एउटा ठुलो कमजोरी जस्तो लाग्छ।
अब यहाँहरूले नगरपालिकामा गएर पनि ध्यान आकर्षण गराउनु भएको छ, नगरपालिकाले चाहिँ के भन्नुभयो त्यहाँबाट? त्यहाँ जसलाई भेट्नुभयो यहाँले, कार्यकारी प्रमुखलाई भेट्नुभयो सम्भवतः यहाँहरूले,
हजुर, हामी माघ 10 गते सोमबार हामीले यो सानो एउटा 10-12 जना विद्यार्थीहरूको सानो एउटा फ्ल्यास कार्ड सो गर्दै सानो र्याली गऱ्यौँ र हामी हेटौँडा उपमहानगरपालिका प्रमुख प्रशासनिक अधिकृत शिवराज चौलागाई सरसँग भेट्यौँ र उहाँहरूसँग हाम्रो सबै कुराहरू प्रस्तुत गर्दाखेरि उहाँले एउटा कन्क्लुजन दिन चाहिँ सक्नु भएन।
उहाँहरूले चाहिँ के भन्नुभयो?
त्यो कन्क्लुजन दिन नसक्नुको मुख्य एउटा कारण चाहिँ के देखियो भन्दाखेरि चाहिँ कुकुर व्यवस्थापन गर्ने, तर कुकुर व्यवस्थापन कसरी गर्ने भन्ने कुरा चाहिँ अलिकति गाह्रो परेको कन्डिसन रहेछ यहाँनिर। किन भन्दाखेरि अहिले कुकुरलाई हामीले यहाँबाट निकालेर कतै अरू ठाउँमा ट्रान्सलोकेट गरिदिउँलौँ, अनि त्यसपछि फेरि उताबाट पनि हामीले कम्प्लेन होला, हामी अलिकति नराम्रो बन्छौँ उतातिर अरू ठाउँतिर पनि भन्ने खालको कुरोहरू पनि गर्नुभयो उहाँले। सँगसँगै अब यसलाई जुन पहिला पहिला गरिन्थ्यो, उपमहानगरपालिकाले पहिला जुन कलिङ मेथड एप्लाई गर्नुहुन्थ्यो त्यो एप्लाई अहिले गर्न नमिल्ने छ, जुन हाम्रो अधिकार कर्मीहरूले त्यसको विरोध गर्नुभएको छ। त्यस कारणले पनि अलिकति यो प्रशासनलाई चाहिँ यो व्यवस्थापन चाहिँ कसरी गर्ने अनि यो वन्यजन्तु कसरी जोगाउने भन्नेतिर अलिकति गाह्रो परेको देखियो।
हुन्छ सुजनजी, यहाँलाई धेरै धेरै धन्यवाद यो कुराकानीका लागि।
हजुर।
हजुर, हामीसँग यति बेला वन विज्ञान अध्ययन संस्थान हेटौँडाका क्याम्पस प्रमुख शिवकुमार मञ्जन हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ। क्याम्पस प्रमुखज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद।
हजुर, अब यो हामीले विशेष गरी हेटौँडाको यस वन विज्ञान क्याम्पस परिसरभित्र हरेक दिन जस्तो भनौँ, किनभने यो हप्ता मात्रै चारवटा चित्तल कुकुरका कारणले मारिएका छन्। अब यो एउटै हप्तामा चारवटा यसरी नै मारिएका छन्। यो हालतमा डिभिजन वनलाई जिम्मा लगाउने काम मात्र भइरहेको यहाँहरूको पनि देखियो। खासमा जिम्मेवारी र सम्पत्ति सबैको हो, तर वन क्याम्पस र वनको विद्यार्थी, वनकै विज्ञहरूको आँखा अगाडि यो घटना दिनौँ हुँदा पनि यहाँहरूलाई अलिकति कस्तो गाह्रो पक्कै महसुस भएको होला। यसको व्यवस्थापन गर्न किन सक्नु भएन?
अब हजुरले एकदमै राम्रो सान्दर्भिक प्रश्न चाहिँ राखिदिनु भयो, त्यस कारण न्युज 24लाई धेरै धेरै धन्यवाद। पहिला खास के छ भने यो हाम्रो वन विज्ञान परिसरमा यहाँ चाहिँ जङ्गलभित्र चित्तल लगायत अन्य वन्यजन्तु पनि रहेछ। त्यो वन्यजन्तुहरूको वासस्थान भनेकै जङ्गल हो है। अब कुनै पनि हाम्रो घर भत्काइदिएपछि हामी कहाँ जान्छौँ त बाहिर रोडमा जानु पर्यो भने जस्तै वनजन्तुको वासस्थान भत्केपछि बाहिर जान्छ। र त्यो अर्को फेरि के भने हाम्रो चाहिँ एउटा बच्चा भए पो हाम्रो घरमा बस्छ, चारवटा बच्चा भएपछि त पक्कै अर्को घर खोज्छ भने जस्तै चित्तलको अहिलेको समय भनेको बर्थिङ सिजन हो, त्यो बर्थिङ सिजनमा बच्चा पनि धेरै भएका र जङ्गलमा अलिकता जुन डेन्सिटी हुनुपर्ने हर्सको त्यो नभएका कारण त्यहाँ के भयो, वासस्थानमा कमी आयो। र साथसाथै जुन छेउछाउको हाम्रो के छ भने त्यस्तो घेराबेरा भएका ठाउँ छैन, छेउछाउमा गाउँहरू छ, त्यो गाउँबाट जुन भुसा कुकुरहरू हुन्छन् त्यो कुकुर पनि छिर्ने अवस्था। अब त्यो सम्पूर्णलाई हामीले र हाम्रो आफ्नो जति सक्षमता छन् त्यो अनुसारले हामी त्यसलाई निराकरण गर्न कोसिस गरेकै छौँ।
अर्को एउटा समस्या भनेको चाहिँ जस्तो त्यहीँभित्र रहेका कर्मचारीहरूले पनि कुकुर पालेको र त्यो कुकुरका कारणले गर्दा पनि चितलहरूमाथि आक्रमण भएको भनेर विद्यार्थीहरूले भनिरहेका छन् नि।
र हजुर होइन, यो सब कर्मचारीले पालेका कुकुर पालुवा कुकुर भयो, त्यो पालुवा कुकुरबाट भएन।
हजुर।
तर भुसा कुकुर कुरा हो कि भुसा कुकुर भनेको टोलबाट जुन आउँदो रहेछ त्यो भुसा कुकुर र त्यो टोलबाट आउने कुकुरलाई हामीले के गरेका छौँ भने नगरपालिकामा एउटा पनि पहल भएको थियो र त्यहाँ चाहिँ यिनीहरूलाई चाहिँ मार्ने के छ त, त्यो मार्न चाहिँ नसक्ने अवस्था रहेछ।
हो, त्यो त
अब त्यसपछि यिनीहरूलाई बन्ध्याकरण गर्ने, त्यो बन्ध्याकरण पनि गर्न नसक्ने अवस्था रहेछ। अब अहिलेको कन्डिसनमा त्यो कुकुरलाई के गर्न सकिन्छ भन्ने त्यसमा हामी अहिले त्यही सोच्दैछौँ। त्यसलाई मार्न पनि नमिल्ने, बन्ध्याकरण पनि गर्न नमिल्ने भने अब त्यसलाई के गर्दा होला त? कुकुरलाई फेरि अर्को के छ भने टाढा राखे पनि फेरि त्यो बिस्तारै बिस्तारै त्यो आफ्नो ठाउँमा आउँदो रहेछ, त्यसकारण ट्रान्सलोकेसन पनि गर्न नमिल्ने कुरा रहेछ। अब त्यो एक्सपर्टसँगै, कुकुरको एक्सपर्टसँगै सोधेर अब यसलाई के गर्दा होला, वास्तवमा यो कुकुरले गर्दा त हामीलाई धेरै हानि नोक्सानी भइरहेछ, अब हामीले के गर्न सक्छौँ र पशु स्वास्थ्यलाई कर्मचारीले बोलाउँछौँ, त्यसलाई अब घाइतेलाई उपचार गराउँछौँ, फेरि जङ्गलमा छोड्छौँ। त्यो त एउटा फर्मेलिटी मात्रै भएन।
अब यो क्याम्पस पछाडिपट्टि डम्पिङ साइट पनि छ, अब न त राम्रो कम्पाउन्डले घेरेको छ न भुसिया कुकुरकै टुङ्गो लागेको छ। एउटा विश्वविद्यालयले अर्को विश्वविद्यालयको यो यहाँहरूको बिचको एउटा समस्या पनि छ। अब यो कहिलेसम्म यो कुरेर बस्ने भन्ने पनि समस्या रह्यो है।
कुरेर हामीले बसेको छैनौँ, कुरेर हामीले बस्ने कुरो पनि भएन, किनभने हाम्रो आफ्नो दायित्व पुरा गर्नुपर्छ। कसैको दायित्वको बेला चाहिँ कुरेर फलानुले गर्दा भन्ने होइन, तर के छ भने हाम्रो लामो पर्खाल भएको कारणले अब यही भित्र अब नगरपालिकाले डम्पिङ साइट उता राप्ती किनारमा राखेको रहेछ। अब त्यो डम्पिङ साइटपट्टि पनि कुकुर होला, अब त्यो पनि खास बस्तीकै कुकुरहरू हुन्छ कि डम्पिङ साइटमा पनि त्यो बस्तीकै कुकुर जान्छन्। अब त्यो मुख्य अहिलेको त्यो देखेको कुकुर व्यवस्थापन, अब कुकुर व्यवस्थापन यदि भइदियो भने र हाम्रो फरेस्टमा मान्छेको इन्फ्लुएन्स अलिक कम भइदियो भने यो कुनै पनि चितल बाहिर र अरू वन्यजन्तु पनि बाहिर जाँदैन। त्यति हामीले त्यो गरेका छौँ। त्यस कारण अहिले फरेस्ट म्यानेजमेन्ट प्लान पनि बनाइरहेका छौँ, के गर्दा राम्रो होला त्यसमा हामी पहलमा लागेका छौँ।
अब यहाँहरूले वन विज्ञान अध्ययन संस्थामा जुन कुराहरू पढाउनुहुन्छ विद्यार्थीलाई, जे यहाँहरूले बताउनुहुन्छ, अब त्यो सरासर त्यहाँ जुन घटनाक्रमहरू देखिएको छ, अब यो कि त चित्तल नै सार्नु पर्यो कि त व्यवस्थापन गर्नु पर्यो भनेर विद्यार्थीहरूले भनिरहेका छन्।
हजुर हजुर,
यो त साह्रै दुःखद कुरा भयो है सर।
होइन, चित्तल सार्न कसैले सक्दैन, व्यवस्थापन गर्नु पर्यो। व्यवस्थापन जायजै हो। त्यो व्यवस्थापनको पहिला पार्ट के हुन्छ भने फरेस्ट म्यानेजमेन्ट, जसलाई वन व्यवस्थापन भन्यो होइन।
हजुर।
वन व्यवस्थापन गरेपछि त्यही अन्तर्गत चित्तल व्यवस्थापन, सोइल कन्जर्भेसन लगायतका फरेस्टका सम्पूर्ण कुराहरू आउँछ जुन हामी यहाँ पढाउँछौँ। अब त्यो पढाउने विषय फरेस्ट म्यानेजमेन्ट अन्तर्गत आउँछ। त्यो फरेस्ट म्यानेजमेन्ट प्लान हाम्रो यहाँ बनाउँदैछौँ र त्यो बनाइसकेपछि के गर्नु पर्ला र जहाँसम्म बाउन्ड्री वालको कुरो हो, अब बाउन्ड्री वालको लागि पनि हामी पहल गरेका छौँ र कहीँबाट फन्ड आइदियो भने त्यो पनि गर्न सकिन्छ। तर त्यहाँ एउटा के फेरि प्रब्लम छ, बाउन्ड्री वाल हामी खोलातिर लगायो भने हामी यो चिडियाखाना त बनाउन सक्दैनौँ, यसलाई एउटा जू जस्तो बनायो भने मात्रै बाउन्ड्री वाल चारैतिर लगाउन सक्छौँ। यसलाई चाहिँ चितवन राष्ट्रिय निकुञ्जबाट डाइरेक्ट लिङ्कअप रहेछ, पर्सा राष्ट्रिय निकुञ्जबाट डाइरेक्ट लिङ्कअप रहेछ, जुन चाहिँ यहाँदेखि त्यहाँ, त्यहाँबाट यहाँ वाइल्ड लाइफको मुभमेन्ट हुन्छ। त्यो सम्पूर्ण कुरा गर्दै अब एक्सपर्टबाट, डिफ्रेन्ट डिफ्रेन्ट एक्सपर्टबाट सल्लाह गरेर के गर्नु पर्ला हामी त्यसमा लागेकै छौँ र निकट भविष्यमा चाँडै हुन्छ होला।
अब एक वर्षमा करिब करिब हेर्ने हो भने सङ्ख्याको हिसाबले 20-25 वटा चितल र मृगहरू मारिसकेका छन्। अब कुकुर व्यवस्थापन गर्नुपर्ने सङ्ख्याको हिसाबले हेर्ने त्यही 20-25 वटा कुकुरहरू होलान्, त्यसलाई कहीँ लगेर राख्ने या व्यवस्थापन गर्ने भन्ने विषय नगरपालिका र यहाँहरू मिलेर गर्न पनि अहिले खास यो समस्या चाहिँ कहाँनिर रह्यो भन्नुहोस् त। ठ्याक्कै भन्दाखेरि चाहिँ कसले के गरिदियो भनेदेखि चाहिँ अहिले यो समस्या हल हुन्छ भन्ने यहाँलाई लाग्छ?
होइन, यहाँ हाम्रो चाहिँ अब कसले के गर्यो भने भन्दा पनि अब त्यो कुकुर व्यवस्थापन अब यहाँ गाउँलेको पहिला एउटा चाहियो। सबभन्दा पहिला छरछिमेकका जुन छन् गाउँहरू, त्यहाँका टोल बासिन्दाहरूको जागरुकता चाहियो। यो चित्तल भनेको, यो जङ्गल भनेको हाम्रै हो, यो हेटौँडावासीकै हो। अब यहाँ के भइदिएछ भने यो जङ्गल जति युज गर्ने हामी, संरक्षण गर्ने मात्रै वन विज्ञान होइन कि सबै माझमा के आउनु पर्यो, यो जङ्गल पनि हाम्रै हो, हामी उपयोग गरिरहेको छौँ भने हामी यसको संरक्षण पनि गर्नुपर्छ भन्ने धारणा मात्रै भइदियो भने कुकुर चाहिँ त्यहाँबाट धपाउला, छिर्न लागेकोलाई उहाँहरूले पनि रोक्ला, हाम्रो व्यवस्थापनले पनि, विद्यार्थीहरूले पनि गर्ला। अहिले त हामी मात्रै वन विज्ञानका विद्यार्थी, कर्मचारी, शिक्षकहरू लागेर यो मात्रै गर्न कोसिस गरिरहेछौँ। अब त्यो मुख्य भनेको नगरपालिका पनि कार्यालयले के गर्न सक्छ र? कार्यालय भनेको पनि एउटा त्यहाँ समुदायबाटै त्यसको निराकरणको आउनुपर्ने हुन्छ र त्यसैमा हामी त्यो उतातर्फपट्टि सोचिदिइरहेछौँ। अब व्यवस्थापन त गर्नै पर्ने हुन्छ। बडा दुःखको कुरा हो कि चित्तल हाम्रो चाहिँ मरिरहेछ। त्यो त वास्तवमा यो त अब के भन्ने त्यसलाई, एउटा हाम्रो मान्छेबाट जस्तै त्यो भयो।
अब यहाँले अघि पनि भनिसक्नुभयो, हामी अब यो विषयमा गम्भीर भएर लागिरहेका छौँ, सोचिरहेका छौँ भन्नुभयो नि सरले। अब के गर्नुहुन्छ त, के गर्ने यहाँहरूको योजना छ, अब के गर्दा चाहिँ?
हजुर, अनि सबभन्दा पहिला चाहिँ फर्स्ट योजना भनेकै फरेस्ट म्यानेजमेन्ट प्लान बनाउने हो। फर्स्ट त्यो म्यानेजमेन्ट प्लान भइसकेपछि चित्तलको के गर्दाखेरि राम्रो हुन्छ त्यो म्यानेजमेन्ट अन्तर्गत नै आउँछन्। त्यसलाई चाहिँ अब कुनै एउटा प्रोटेक्ट एरिया जुन चाहिँ प्रोटेक्टेड एरिया बनाइदिने हाम्रो जङ्गलभित्रै, त्यो एरिया प्रोटेक्ट गरिदिएपछि बाहिरको त्यो प्रोटेक्टेड एरियामा छिर्न पाएन कोही पनि, कुनै पनि व्यक्ति पनि पाएन, वाइल्ड एनिमल मात्रै चाहिँ बस्नुभयो त्यहाँ, त्यो चाहिँ गर्नुपर्ने हुन्छ। अर्को के के गर्दा होला म्यानेजमेन्टमा विस्तृत सम्पूर्ण विषयगत एक्सपर्टहरूको धारणा त्यहाँ आइसकेपछि मात्रै हामी गर्न सक्छौँ।
हस् हस् सर, यहाँको यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस् त, धेरै धेरै धन्यवाद।
हजुर, हामीसँग हुनुहुन्थ्यो वन विज्ञान अध्ययन संस्थान हेटौँडाका क्याम्पस प्रमुख डाक्टर शिवकुमार मञ्जन हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। अब यो विषयमा हामी जनप्रतिनिधिहरूसँग पनि, विशेष गरी हेटौँडा उपमहानगरपालिकाका जनप्रतिनिधि या कार्यालय प्रमुखसँग हामी जोडिने प्रयासमा छौँ, उहाँहरूसँग पनि कुराकानी गर्छौँ, किनभने यो एउटा गम्भीर विषय हो। हेटौँडा स्थित वन विज्ञान क्याम्पस परिसरमा पटक पटक कुकुरको आक्रमणबाट चित्तलहरूको मृत्यु हुने गरेको छ, मारिने गरेको छ। यो भन्दा अगाडि पनि यो हप्ता मात्रै 4वटा र यो वर्ष गएको वर्षको सङ्ख्याको हिसाबले हेर्ने हो भने करिब 20-25वटा चित्तल र मृगहरू मारिएका छन्। यस विषयमा हामीले नगरपालिकाका नगर प्रमुख हरिबहादुर महतसँग कुराकानी गर्न खोजेका थियौँ, तर उहाँले कुराकानी गर्न मान्नु भएन भन्ने मैले सुनिरहेको छु, पाएको छु जवाब। अब मेयर साहबलाई सम्भवतः के हो, कसरी संरक्षण गर्न सकिन्छ भनेर सोध्न खोजेको, अरू कुरा केही पनि थिएन। मेयर साहबले अब कुराकानी गर्न चाहनु भएन। अब जनप्रतिनिधि नै अब बोल्न चाहनुहुन्न, जनताका लागि, स्थानीय तहका लागि, स्थानीय जनताले दैलाको सरकार, दैलाको सरकार भनेर महसुस गर्ने, आफूले छुन सक्ने, देख्न सक्ने सरकारको रूपमा लिन्छन्। तर अब त्यहीँको जनप्रतिनिधि नै बोल्न चाहनुहुन्न, यो विषयमा कुराकानी गर्न चाहनुहुन्न, उहाँलाई यो विषयमा खासै चासै छैन भनेदेखि अब हामीले भन्नु केही छैन। उहाँलाई यो विषयको बारेमा हामीले बुझाएको पनि हो, तर उहाँले कुराकानी गर्न खोज्नु भएन। विद्यार्थीहरू भेट्न पनि गएका हुन् उहाँहरूलाई, तर उहाँहरूसँग नभेटिसकिसकेपछि उहाँहरू कार्यकारी प्रमुख प्रशासकीय अधिकृत शिवराज चौलागाईलाई भेटेर फर्किनु भएको थियो। र हामीले आज ठिक छ विद्यार्थीहरूले भेट्न सक्नु भएन, तर हामी नगरपालिकाका नगर प्रमुख हरिबहादुर महतसँग कुराकानी गरौँ भन्ने हाम्रो आशय थियो। उहाँसँग बुझौँ यो विषयमा कसरी समाधान खोज्न सकिन्छ, किनभने सामुदायिक कुकुरहरू छन् त्यहाँ धेरै, ती कुकुरहरूको व्यवस्थापन कसरी गर्न सकिन्छ, त्यसलाई मार्ने भन्ने कुरा होइनन्, तिनीहरूलाई कुनै ठाउँमा लगेर अप्ठ्यारो अवस्थामा पार्ने भन्ने कुरा होइन, ती कुकुरहरूलाई व्यवस्थापन गर्ने, उनीहरूको पनि बाँच्न पाउने अधिकार छ, उनीहरूलाई सही ठाउँमा लगेर राख्ने र चितलहरूलाई पनि उनीहरूको आक्रमणबाट जोगाउन कसरी सकिन्छ र नगरपालिकाले के भूमिका रहन सक्छ भनेर हामीले उहाँसँग सोध्न खोजेको थियौँ। किन पनि भनेदेखि नगरपालिकाको डम्पिङ साइट पनि त्यहाँ नजिकै रहेको कारणले गर्दाखेरि कुकुरहरू पनि त्यो डम्पिङ साइटमा जम्मा हुने र मृग चित्तलहरू पनि पानी खान जाने हुँदा त्यहाँ आक्रमण हुने गरेको पाएको छ। यति बेला हामीसँग अब मेयरज्यू सम्पर्कमा आउनु नभए पनि हामीसँग प्रमुख प्रशासकीय अधिकृत शिवराज चौलागाई हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। शिव सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर, धन्यवाद सर।
हजुर, अब यो हामीले हेटौँडाको यो वन विज्ञान क्याम्पस परिसरमा कुकुरको आक्रमणबाट बारम्बार यो चित्तलहरू मारिने घटना, अब यो विषयमा यहाँहरूलाई विद्यार्थीहरूले जानकारी पनि पक्कै गराइसक्नु भएको छ। यसका लागि नगरपालिकाको तर्फबाट ठोस कदम यहाँहरूले के चाल्ने योजना बनाउनु भयो या के छ यहाँहरूको सोच?
हजुर हजुर, विद्यार्थीहरू आउनुभएको थियो, पत्रकार महोदयहरू पनि आउनुभएको थियो। हामीलाई आफ्नै आफ्नै हाम्रो एजेन्सीहरूबाट पनि सूचना आइराखेको हो। अब चितल जस्तो एउटा दुर्लभ वन्यजन्तु अब कुकुरबाट मारिनु त्यही पनि नगरपालिका क्षेत्रभित्र अब यो दुःखद कुरो हो। हामी एकदम सचेत छौँ यसमा। अब कुकुरको बन्ध्याकरण गर्नेदेखि लिएर अब तत्काल सिकारी रूपमा विकास भएका कुकुरहरू, जस्तो यो सिनो खाएपछि कुकुरहरू अलिकति हिंस्रक हुँदो रहेछन्, तिनलाई नियन्त्रण गर्ने कुराहरू पनि भइरहेको छ। र अब नगरपालिका यसमा संवेदनशील छ। हामीले फोहोर मैला व्यवस्थापन शाखालाई पनि यसमा चाहिँ नै परिचालन गरेका छौँ।
अब करिब करिब विद्यार्थीहरूको भनाइअनुसार 20-25वटा कुकुर छन् त्यहाँ, तर समग्रमा कुकुरहरूको सङ्ख्या एक वर्षको अवधिमा हेर्ने हो भने त्यही हाराहारीमा चितल मृगहरूलाई मारिसकेको छ, आक्रमण गरिसकेको छ।
हजुर,
अब यो अवस्था, यो सिलसिला रहिरह्यो भने त चितलहरूको सङ्ख्या घट्ने भयो। यत्रो वन्यजन्तुका लागि भनेर राज्यले यति ठुलो लगानी गरेको छ, तर हाम्रो सानो हेलचेक्राइले यो समस्या छ। यसमा कलेज प्रशासन यहाँहरू मिलेर गर्ने तत्काल कदम चालिहालौँ भन्ने अवस्था छैन।
होइन एकदमै छ। जस्तो अब त्यहाँ अलिकति सेक्युरिटी बढाउने कुरा पनि भइसकेको छ र हाम्रो फोहोर मैला व्यवस्थापन शाखाले पनि केही त्यसमा चाहिँ मेजर लिइराखेको छ। अब त्यसको नतिजा आउला केही समयमा। अब दीर्घकालीन रूपमा कुकुरको सङ्ख्या घटाउने कुराहरू, अब बन्ध्याकरण गर्ने कुराहरू, अब अन्य तरिका तौर तरिकामा जान पाइएन। अनिवार्य यो चाहिँ नि जनावरको अधिकारको हिसाबले अधिकार कर्मीहरू पनि आइरहनुहुन्छ।
त्यो त राम्रो भएन त्यो।
हामी यसमा एकदम संवेदनशील छौँ सर। यो यसमा केही न केही सकारात्मक परिणाम आउँछ। अब अहिले मैले यति नै अनुरोध गरेँ यहाँलाई।
यसमा यो विषयमा यहाँको जनप्रतिनिधि मेयरज्यूहरूसँग कुराकानी भयो कि भएन विद्यार्थीहरूले भेटिसकेपछि?
एकदम भएको छ, एकदम उहाँहरू पनि सेन्सिटिभ हुनुहुन्छ। अब चितल मर्नु, अब त्यही पनि उहाँहरूलाई त अझ मृत चितलै लिएर आउनुभएको थियो। हामी एकदम त्यसमा दुःखी छौँ
हुन्छ सर, अब यहाँहरूको तर्फबाट पहल कदमी चाँडो होस्, हामी यति भन्छौँ।
एकदम। यसमा हामी एकदमै चिन्तित छौँ। अब सरलाई यति भन्छौँ कि हामी एकदम आफै यसमा चाहिँ इनिसिएटिभ लिइराखेका छौँ, केही सकारात्मक परिणाम आउँछ।
हुन्छ, हामीसँग हुनुहुन्थ्यो हेटौँडा उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिवराज चौलागाई हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। हुन त हामीले मेयर साहबसँग कुराकानी गर्न खोजेका थियौँ, उहाँले त्यति धेरै यो विषयमा अब उहाँलाई आम जनता नागरिकका दुःख पीडाका कुराकानी गर्दै गर्दा जनावर अब यो चित्तलको विषयमा किन कुराकानी गर्ने भन्ने लागेको पनि हुनसक्छ। उहाँले यो विषयमा खासै कुराकानी गर्न चाहनु भएन। हामीले प्रमुख प्रशासकीय अधिकृतसँग कुराकानी गऱ्यौँ, उहाँले आफ्नो तर्फबाट जवाफ दिनुपर्ने धर्म पुरा गरिदिनु भएको छ। ठिक छ, यहाँलाई धेरै धेरै धन्यवाद। हामी यति भन्छौँ र हामी आग्रह गर्छौँ, आज हाम्रो कार्यक्रमको यो मुख्य कुरा भनेको यो रिपोर्ट प्रसारण गर्नु, विद्यार्थीहरू जति त्यहाँ अध्ययनरत हुनुहुन्छ उहाँहरूले चासो देखाउनु भनेको त्यो प्राणी जो चित्तल संरक्षित जनावर जसलाई सामुदायिक कुकुरहरूको आक्रमणबाट दिनानुदिन लोप हुने अवस्थामा पुग्दै गएका छन्, त्यस कारणले गर्दाखेरि तिनीहरूको संरक्षण हुनुपर्छ, गरिनुपर्छ भन्ने कुरा नै हो। यसको आशय त्यहाँका सामुदायिक कुकुरहरूलाई पनि मारिनुपर्छ, मार्नुपर्छ, तिनीहरूको अस्तित्व लोप गराउनुपर्छ भन्ने हाम्रो कुरा होइन। हामीले ती कुकुरहरूको व्यवस्थापन गर्नुपर्छ र त्यो सँगसँगै चितलको पनि संरक्षण हुनुपर्छ भन्ने हाम्रो मुख्य उद्देश्य हो। यति बेला हामीसँग कोही दर्शक फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते,
हजुर नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यहाँ इटहरीबाट छत्रबहादुर थापा बोलेको।
इटरी भन्नुभयो?
हजुर, यता गोडगाउँ, मोरङ गोडगाउँ।
हजुर, इटरी भन्नुभयो, गोठगाउँ?
हजुर, यता मोरङ गोडगाउँ पर्छ, यता गच्छेदेखि पारी।
ए हजुर, तपाईँको समस्या जिज्ञासा के होला?
हाम्रो समस्या सर यो 2 वर्ष अगाडिदेखि चाहिँ जग्गा दलालले जग्गा देखाएर अनि मालपोतमा गएर जग्गा पास गर्ने भनेर पास गरेर झुटो पास गरेको रहेछ, पैसा सैसा लिएर। अनि त्यहाँ पछाडि अनि अहिलेसम्म जग्गा पास पनि भएको रहेनछ। अनि त्यस कोरोना लाग्यो, धनीपूर्जा निस्किन्छ निस्किन्छ भन्दा भन्दै धनीपूर्जा निक्लेन। अनि मालपोतमा गएर बुझ्दाखेरि पास गरेकै रहेनछ। अनि अहिले पनि अब पास गर्ने भन्दा भन्दै अब भागी भागी हिँड्छ लुकी लुकी, अब फोन गरेर फोन उठाउँदैन। त्यस्तो समस्या छ सर।
कति जग्गा लिनुभएको थियो यहाँले?
मैले लिएको 8 धुर हो सर।
8 धुर जग्गा लिनुभएको थियो। अनि जग्गा धनीसँग चाहिँ यहाँको भेटघाट भयो?
भेटघाट दुईजना छन् तिनीहरू, एकजनासँग चाहिँ भएको थियो, अर्कोजना अब साथीको नाममा छ, उसले गर्छ भन्छ, उसले गर्छ भन्छ, फोन गर्दा दुइटै फोन उठाउँदैनन्। अनि यिनीहरू चाहिँ तरहरामा घर पनि अफिस पनि उहीँ छ, उहीँ गएर चाहिँ हामीले भेट्दाखेरि
उहाँहरू एजेन्ट हो कि जग्गा धनी नै हो?
उनीहरू प्लटिङवाला हुन्।
ए हजुर,
अनि
उहाँहरूको कार्यालय चाहिँ तरहरामा छ?
तरहरामा छ।
ए, अनि उहाँहरू अहिले सम्पर्कमा हुनुहुन्न? कति पैसा बुझाउनु भएको थियो यहाँले 8 धुरको लागि?
सम्पर्कमा मैले 8,15,000 बुझाएको थिएँ।
8,15,000।
हजुर,
अनि तपाईँको नाममा अहिलेसम्म जग्गा आएको छैन।
जग्गा आएकै छैन। अब त्यही त फोन गर्दाखेरि फोन उठाइदिँदैनन्, अनि अफिसमै गएर भेट्दाखेरि अब भरे भोलि भरे भोलि भनेको पनि 2 वर्ष भयो। अनि भागी भागी हुन्छन् मेन मान्छे।
के हो उहाँहरूको नाम भन्नुहोस् त, के हो?
नाम मैले भाइबरमा नि पठाएको थिएँ, पठाउन त बुद्धिबहादुर राई हो।
जग्गा धनीको नाम भन्नु न।
हजुर, त्यही त बुद्धिबहादुर राई अनि एकजना चित्रबहादुर राई भन्ने।
बुद्धिबहादुर राई र चित्रबहादुर राई हुनुहुन्छ उहाँहरू।
हजुर,
उहाँको कम्पनी पनि थाहा छ तपाईँलाई?
कम्पनी त त्यही जग्गा प्लटिङवाला हुन्, तरहरामा घरै छ अनि अफिस पनि छ तरहरामा।
हुन्छ, हामी उहाँसँग जोडिने प्रयासमा छौँ। सम्भवतः उहाँको फोन लाग्यो भने हामी उहाँसँग तपाईँसँग दोहोरो कुराकानी नै गराउँछौँ र उहाँले यो जग्गा अहिलेसम्म किन पास गरिदिनु भएन भन्ने कुरा हो, हामी उहाँलाई सोध्छौँ। अब तपाईँको 8 लाख रुपियाँ, 8,15,000 रुपियाँ तपाईँले पैसा बुझाउनु भएको छ होइन?
हजुर, मैले पनि बुझाएको छ, एकजना मेरो दिदीको पनि छ अनि एकजना दाइ पर्ने, हामी 3-4 जनाको त्यसरी भएको छ।
ए, 3-4 जनाको छ।
हजुर, चारैजना हामी अफिसमा धेरैचोटि गइसक्यौँ।
तपाईँको मात्रै 8 लाख हो?
मेरो 8 लाख अनि त्यो दाइ भन्नेको 10 लाख, अर्को बहिनीको 8.5 लाख, धेरै 4-5 जनाको हाम्रो छ, हाम्रो एउटै दाजुबहिनी जस्तोको।
हजुर,
अनि त्यस्तै छ। अब सबैले चिनेको मान्छे चिनजान भएकै भनेर अब एउटा विश्वासले गऱ्यौँ। भरे मान्छे।
तपाईँको नाम भन्नुहुन्छ?
मेरो नाम छत्रबहादुर थापा हो।
ए, छत्रबहादुर थापा है नाम भन्नु।
हजुर,
तपाईँले जुन नम्बर दिनुभएको थियो त्यो नम्बर उठेन भन्ने मैले जानकारी पाएको छु है। उहाँहरूको कम्पनीको बारेमा पनि थाहा छ कि छैन तपाईँलाई? के कम्पनी उहाँहरूको कम्पनी नै हो?
कम्पनी त कम्पनी होइन, त्यही प्लटिङ चाहिँ खोलेर बसेका प्लटिङवाला हुन्। अनि त्यही जग्गाहरू लिँदै प्लटिङ गर्दै बेच्दै, त्यही अब एउटा जग्गा चाहिँ 10वटालाई देखाउँदै 10जनासँग पैसा असुल्दै अनि भरे भोलि पास हुन्छ भन्दै भाग्दै लुकीछिपी हिँड्दै गर्ने यस्तै रहेछ बानी उनीहरूको चाहिँ।
ए
अहिले आएर चाहिँ त्यस्तो थाहा भयो।
हजुर।
अनि त्यो अब हाम्रो 3-4 जनाको त्यस्तो भइरहेछ, 2 वर्ष पनि बढी भइसक्यो। अस्ति मङ्सिरमा 2 वर्ष भएर यति नआएको। पैसाको अब साउ ब्याज हाम्रो कि दिनु पऱ्यो कि जग्गा दिनु पऱ्यो भन्दाखेरि अब फलानु छैन ऊ छैन भन्ने, फोन नउठाइदिने। अनि घरमै जाँदाखेरि अफिसमा जाँदा त्यसो भन्ने, फलानु छैन भइहाल्छ आज भोलि 3 दिन टाइम दिनु 2 दिन टाइम दिनु भन्ने, भन्दा भन्दै भदौमा म बाहिर थिएँ, बाहिरबाट आएदेखि त्यसरी भनेको, भदौदेखि यस्तो गरेको गरेँ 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 कहिले गर्नै लागेको छैन। त्यही भएर
ठिक छ छत्रबहादुरजी, अब तपाईँले समस्या राख्नुभयो। हामीले तपाईँले भन्नुभएका बुद्धिबहादुर राई र चित्रबहादुर राई दुईजना उहाँहरूलाई फोन गऱ्यौँ, उहाँहरूको फोन उठेन। उहाँहरूको घर पनि त्यहीँ हो कि कता उहाँहरूको घर चाहिँ?
घर त्यहीँ हो, तरहरामै हो घर।
तरहरामै हो उहाँहरूको। ठिक छ।
हजुर, पहिला त अब चिनजान थिएन, घर कहाँ थियो के थियो। यही जग्गाले अब पैसा यत्रो डुबेको छ हाम्रो 4-4 जनाको। अनि घरै खोज्दै जाँदाखेरि घरमा पुग्यौँ, अनि अफिस पनि रहेछ, अफिसमा नि भेट्यौँ। अनि एउटा मान्छे चाहिँ घरि काकरबिट्टा घरि कहाँ भनेर भागेको भागे त्यो देखाइ पर्दैन। अनि अर्को चाहिँ अफिसमा बस्छ, उसले अब ऊ आएपछि हुन्छ, ऊ आएको छैन, आज छैन भोलि छैन भन्दै लुकीछिपी हिँड्छन्।
भनेको को चाहिँ बुद्धिबहादुर राई चाहिँ अफिसमा बस्नुहुन्छ, चित्रबहादुर राई को चाहिँ अफिसमा बस्नुहुन्छ?
ऊ चाहिँ त्यस्तै बाहिर बाहिर हिँडिरहने, बुद्धिबहादुर चाहिँ अफिसमै बस्ने। अफिसमा जाँदाखेरि अब त्यस्तो अब कहिले हुन्छ भोलि पर्सि हुन्छ फिक्स हुन्छ, 2 दिन टाइम दिनु यस्तो उस्तो भन्ने, तर गर्न चाहिँ नगर्ने क्या।
तपाईँले के नगद पैसा बुझाउनु भएको हो कि तपाईँसँग पैसा बुझाएको कुनै रेकर्डहरू छ, केही छ?
रेकर्डहरू त्यही विदेशबाट हुँदाखेरि उसकै नाममा हालेको छ, पैसा पठाएको बिलहरू छ।
ए ठिक छ, ठिक छ। अब यसो गरौँ छत्रबहादुरजी, अब हामीले यो विषयमा बुझ्ने प्रयास गरेको थियौँ, अब उहाँहरूको फोन उठेन, हामी फेरि बुझ्ने प्रयास गर्छौँ आगामी कार्यक्रममा।
अनि
यहाँले समस्या राखिदिनु भयो, धेरै धेरै धन्यवाद है त यहाँलाई।
हुन्छ सर, त्यो बुझ्दिनँ जसरी पनि फोन उठाइदिँदैनन् कि। अब एकचोटि अब हजुरहरूलाई नि भेटेर सँगै एकचोटि अफिसमै जाउँ कि भन्ने खोजिरहेको छौँ हामी चाहिँ।
हस्, अब तपाईँले यो टेलिभिजनमै पनि यसरी कल गर्नुभएको छ, पक्कै उहाँका लागि पनि यो आफूले सुन्दा, आफ्नो छरछिमेकले सुन्दा, समुदायमा सुन्दा नराम्रो लाग्न सक्छ उहाँलाई पनि। त्यस कारणले पनि हामी आशा गर्छौँ तपाईँको काम चाँडै होस्, अर्कोचोटि हामीले फलोअपै गर्नु नपरोस्, गर्नु परेछ भने हामी फेरि गर्नेछौँ, उहाँसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ है त। हस् हस् हस्।
हजुर हजुर।
हामीसँग छत्रबहादुर थापा हुनुहुन्थ्यो, उहाँ मोरङ गोठ गाउँबाट भन्दै हुनुहुन्थ्यो। उहाँको जग्गाको समस्या थियो र उहाँले जग्गाका लागि पैसा बुझाएको, तर जसले पास गरिदिनु पर्ने पास पैसा बुझाइसकेपछि पास अहिलेसम्म नभएको भन्ने कुरा उहाँले राख्दै हुनुहुन्थ्यो। हामीले सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्ने प्रयास पनि गऱ्यौँ, उहाँहरूको फोन उठेन। तपाईँहरू पनि कार्यक्रममा फोन गर्न सक्नुहुनेछ, आफ्नो समस्या गुनासोहरू कार्यक्रममा राख्न सक्नुहुनेछ। हाम्रो टोल फ्री नम्बर, त्यस्तै गरी एनसेल नम्बर, भाइबर नम्बर यहाँलाई हामीले उपलब्ध गराइरहेका छौँ, यसमा फोन गर्दै गर्नुहोला। यति बेला हामीसँग कोही दर्शक फेरि फोन सम्पर्कमा जोडिनु भएको छ। हजुर नमस्ते।
हजुर नमस्कार।
हजुर नमस्ते।
नमस्कार। हेलो।
तपाईँको आवाज अलिकति सानो मैले सुनिरहेको छु। हजुर
हजुर नमस्कार। हेलो। हेलो।
हामीसँग कोही दर्शक हुनुहुन्छ तर उहाँको आवाज बुझ्न मलाई थोरै समस्या भएको छ। फेरि पनि उहाँसँग हामी जोडिने प्रयासमा छौँ। उहाँको अडियो एकदमै सानो छ, फेरि हामी कुराकानी गर्ने प्रयास गर्छौँ। हजुर नमस्ते। उहाँसँग सम्पर्क हुन सकेन, फेरि पनि हामी जोडिने प्रयासमा छौँ, उहाँसँग कुराकानी गरिरहेका छौँ। तपाईँको पनि कुनै समस्या गुनासो छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। कार्यक्रम कल 24मा तपाईँले जुनसुकै समस्या, जुन कुनै जिज्ञासा कार्यक्रममा राख्न सक्नुहुनेछ। हामी सम्बन्धित व्यक्ति, सम्बन्धित विज्ञ मार्फत जवाब खोज्ने प्रयास गर्छौँ। त्यसका लागि हामीले नम्बरहरू यहाँहरूलाई दिइरहेका छौँ, 1660 01 12 424, त्यस्तै गरी एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884011037 मा कल गर्न सक्नुहुनेछ। तपाईँलाई जुन माध्यम सजिलो लाग्छ त्यही माध्यम उपयोग गर्न सक्नुहुनेछ। र हामीलाई धेरै दर्शकहरूले भाइबरमा फोटो भिडियोहरू पठाउनुहुन्छ, आफ्नो समस्या राख्नुहुन्छ, सप्रमाण राख्ने गर्नुभएको छ। जस्तो आजकै एउटा हामीले राखेको रिपोर्ट, यो चित्तल बचाउन माग गरिएको सन्दर्भमा पनि सुजन खतिवडा जो विद्यार्थी हुनुहुन्छ, उहाँ वन विज्ञान क्याम्पसमा अध्ययनरत हुनुहुन्छ हेटौँडामा, उहाँले नै हामीलाई भिडियोहरू पठाउनु भएको, फोटो पठाउनु भयो र उहाँले हामीलाई त्यहाँको बारेमा भन्नुभयो। भनिसकेपछि हामीले त्यसकै आधारमा रिपोर्ट तयार गरेका हौँ। त्यस कारणले माफ गर्नुहोला, तपाईँले कहिलेकाहीँ तपाईँ आफैले पनि यस्ता कामहरू गरिदिनु भयो भनेदेखि सम्बन्धित तपाईँको आफ्नो समस्याको समाधान पनि हल हुन सक्छ या समुदायमा तपाईँले देख्नुभएको समस्याको समाधान पनि खोज्न हामी सक्छौँ। तपाईँ हाम्रो प्रयासबाटै कार्यक्रम कल 24 हामीले सञ्चालन गर्दै आएको छौँ र हामी विशेष गरी यो कार्यक्रममा कुनै पनि विषयहरू उठान गरिसकिसकेपछि हामी सम्बन्धित निकायसम्म मात्रै पनि कुराकानी गर्दैनौँ। पहिला तपाईँ सरोकारवाला व्यक्तिसँग हामी कुराकानी गर्छौँ र त्यसपछि हामी सम्बन्धित निकायसम्म पुग्ने प्रयास गर्छौँ। कतिपय अवस्थामा तपाईँलाई सामाजिक कारण या अन्य कारणले गर्दाखेरि आफ्नो नामहरू तपाईँ गोप्य राख्न चाहनुहुन्छ, ठेगाना गोप्य राख्न चाहनुहुन्छ, तर समस्या मात्रै बताउन चाहनुहुन्छ भने तपाईँले त्यसो पनि गर्न सक्नुहुनेछ। आजको कार्यक्रमको निर्धारित समय करिब करिब सकिसकेको छ। हामी भोलिको कार्यक्रममा अन्य विषयहरू लिएर आउनेछौँ र तपाईँले पनि आफ्ना समस्या गुनासोहरू यो कार्यक्रम अवधिमा मात्रै होइन अन्य समयमा पनि राख्दै गर्नुहोला। हामी तपाईँको समस्याहरूलाई क्रमिक रूपमा कार्यक्रममा उठान गर्दै जानेछौँ। आजलाई भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।